दर्शकवृन्द, रबि लामिछाने यति बेला जेलबाट बाहिर निस्किएको दृश्य तपाईले देखिरहनु भएको छ। उनको बाहिर शानदार इन्ट्री भइरहेको छ। यति बेला जेनजी र सँगै रासोपाका समर्थकहरू एकसाथ कारागार अगाडि पुगेका छन् र जेलमा लामो समय बिताएका रबि लामिछाने निकै दुब्लो पनि देखिएका छन्, तर खुसी देखिएका छन्। दर्शकवृन्द, यो एकदमै एक्सक्लुसिभ भिडियो तपाईहरुमा आज प्रस्तुत गर्दैछौँ। आज रबि लामिछाने जेल मुक्त भएका हुन्। उनलाई उनकै कार्यकर्ता र सँगै उनका समर्थकहरूले जेल मुक्त गराएका हुन्। त्यति मात्र होइन, जेनजी युवा समेत उक्त जेलका परिसरमा पुगेका थिए र जेल परिसर पुगेर प्रहरीलाई अनुरोध गर्दा प्रहरीले सहजै रूपमा छोड्ने निर्णय गरिसकेपछि प्रहरीकै अगाडि रोबरमा रबि लामिछाने र उहाँहरूको टिम यति बेला बाहिर निस्किएका छन् र यहाँ देख्न सकिन्छ डिपी अर्याल जो कार्यवाहक सभापति समेत रहनु भएको थियो, डिपी अर्याल सँगै अन्य शीर्ष नेताहरू यहाँ सँगै हुनुहुन्छ। मैले देखिरहेको छु हरि ढकाल लगायतका नेताहरू पनि पुग्नु भएको छ र रबि लामिछाने अब बाहिर निस्किँदै गर्दा निकै आँखाभरि आँसु पनि पारेका छन्। रबि लामिछानेले सबैको मन भारी बनाएका छन्, आफ्नो मन पनि भारी बनाएका छन्, तर यो देशमा फेरि म फर्किएको छु भन्ने सन्देश उनले दिइरहेका छन्। त्यति मात्र होइन दर्शकवृन्द, रबि लामिछानेले भनेका छन् कि माथि स्टेज भन्दा पनि यो जेल बाहिर निस्केर माथि पसलको यो छतबाट भनेका छन्, तपाईहरू सार्वजनिक सम्पत्ति केही पनि नतोड्नु, यो सार्वजनिक सम्पत्ति तपाईँ हाम्रो हो, केही पनि नतोड्नु, केही पनि नफोड्नु। अब यो देशमा तपाईहरूको पालो हो, यो देशको नेतृत्व अब तपाईँ हामीले गर्ने हो, अब यो देशको नेतृत्व गर्न तपाईहरू तयार हुनुहोस् भनेर रबि लामिछानेले जेलबाट बाहिर निस्कँदै गर्दा बोलिरहेको आवाजहरू हामीले सुन्न सक्छौँ। र तपाईँलाई पनि यो भिडियो हेर्दै गर्दाखेरि रबि लामिछाने निस्केको खबर सुन्दै गर्दाखेरि एक खालको कतिपयले उत्साह पनि भयो होला, कतिपयले अब आफ्नो आफ्नो आकलन पनि गर्नुभएको होला। लामो समय जेलमा रहेका रबि लामिछानेलाई छुटाउनका लागि अर्थात् छुट्छन् कि भनेर धेरै समर्थकहरूले आशा गरेका थिए। झन्डै 32-33 लाखभन्दा बढी समर्थकहरूले त रबि लामिछानेको पक्षमा हस्ताक्षर पनि गरेका थिए। दर्शकवृन्द, ती हस्ताक्षर गर्नेहरू आज सबैभन्दा उत्साहित देखिएका छन्। ती हस्ताक्षर गर्नेहरूमा उत्साहका आवाजहरू त्यहाँ गुन्जिरहेको थियो। झन्डै 5000 बढी युवाहरू यति बेला नक्खु कारागार वरिपरि देखिएका थिए। दर्शकवृन्द, यो आकलन गरेका हौँ र प्रहरीले पनि यो जेलमा कुनै पनि तोडफोड नगर्नु, सहजै रूपमा रबि लामिछानेलाई लानु, तपाईँहरूले मुक्त गरिसक्नुभयो, जनताको हातमा पुगिसकेको छ, यो जनताकै पक्षमा तपाईँहरूलाई हामीले छोड्नेछौँ भनेर भनिरहनु भएको थियो। र अब तपाईँले देखिरहनु भएको छ यो दृश्य एकदमै फरक तर एकदमै विशेष छ। दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ र मैले फेरि पनि भने तपाईँहरूलाई अलि यो सुन्दै गर्दा, यो हेर्दै गर्दाखेरि केही न केही नयाँ सन्देश प्राप्त भइसकेको छ कि रबि लामिछाने छुटेको भन्ने खबर तपाईँले प्राप्त गरिसक्नु भएको छ। अब बाँकी हामी यहाँभित्रका वस्तु अवस्था सबै गतिविधिहरूलाई लक्षित गरेर पनि हामी तपाईँहरू माझ रहनेछौँ र लालीगुराँस.कमलाई हेर्दै गर्नुहोला। बाँकी भित्र के के भयो, रबि लामिछाने छुट्दा कसले के भने, त्यो सबै कुरा अबको भिडियोमा।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
त रबि लामिछाने छुटेका छन् र रबि लामिछाने छुटिसके पछाडि अहिले धेरैले खुसी मनाइरहनु भएको छ। यो उमङ्ग, यो उत्साह यहाँ देख्न सक्छौँ। के भन्नुहुन्छ, रबि लामिछाने छुट्नु भएको छ?
धेरै खुसी छ। अब नयाँ नेतृत्व आउनेछ सरकारमा,
नयाँ नेतृत्व आउनेछ।
बल्ल न्याय भएको छ, बल्ल न्याय भयो देशमा, बल्ल न्याय भयो क्या।
खुसीको माहौल यो देख्न सक्छौँ।
खुसीको कुरा अब हामी बाहिर निकाल्नुपर्छ। अब देश अगाडि बढ्छ क्या, अब देश अगाडि बढ्ने।
दर्शकबिन हेर्नुहोस्, रबि लामिछाने निस्किएका छन् नक्खु कारागारबाट। छैन, आउँदैछ क्या। दर्शकबिन यो हेर्नुहोस्, युवाहरूमा खुसियाली छाएको छ, अहिले सबैमा खुसियाली छाएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले नक्खु कारागार बाहिरको यो दृश्य हो। यो खुसीको माहौल देखा परिरहेको छ र युवाहरूमा उत्साह देखिन्छ, खुसियाली देखिन्छ। अब अन्तत गर्नुपर्छ भनेर उहाँहरू नक्खु कारागारमा आइपुग्नु भएको छ। युवाको जमात, युवाको बोली अब रोकिनेवाला छैन। हिजो आज जेनजीको जुन प्रदर्शन सुरु भएको थियो, प्रहरीले सोचेको थियो दुई चारवटा गोली चलाऊ र युवाहरूलाई मन्थर पारौँ, युवाहरूलाई मार्दैमा अब यो सबै आन्दोलन सिद्धिन्छ भनेर उहाँले जुन प्रकारको सोच्नु भएको थियो, युवा झन् आक्रोशित बनेका छन्, झन् आगो बनेर ब्लास्ट भइरहेका छन्। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। नक्खु कारागार बाहिरको दृश्य हो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको न्यायका लागि, रिहाईका लागि भनेर उहाँहरू सडकमा आइरहेका छन्। नक्खु कारागारले अब जेनजीका युवा भनेर होइन, 28 वर्ष, 27 वर्ष, 25 वर्ष भनेर होइन, यहाँ त 70 वर्षका बुवाहरू पनि सडकमा आइपुगेका छन्। यो गजबको दृश्य देखिएको छ। अब केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ?
मेरो ब्यालेन्स मन चार्ज मन त छ ब्याट्री।
अब गाह्रो पर्यो, अब कहाँ जाने? अहिले सांसदहरूले राजीनामा दिएका छन्, मन्त्रीहरूले राजीनामा दिएका छन्।
ब्याट्री मन त।
राजीनामा दिएर अब के हुन्छ? देशमा संसद विघटन गरेर अब नयाँ जनादेशमा गए पछाडि अवस्था के हुन्छ? अहिले राजनीतिक दलको अवस्था के हुन्छ? यो निकै नै अवस्था देखिएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। नक्खु कारागार बाहिर युवाको जवाब, युवाको प्रदर्शन, युवाहरूको आन्दोलन हामी तपाईँलाई देखाइरहेका छौँ। र यहाँ युवाहरू पनि हुनुहुन्छ, उहाँहरू के भन्न चाहनुहुन्छ? र युवाहरू हुनुहुन्छ र युवाहरू बाहिरबाट हेर्दै हुनुहुन्छ। के छ तपाईँहरूको माग, के हो?
नमस्कार सबैजनालाई। आखिरी सत्य सत्य नै हुँदो रहेछ, सत्यभन्दा ठुलो केही पनि हुँदो रहेछ। हेर्नु न, दुई तिहाईको त के तिन तिहाई नै भए पनि सत्यको अगाडि केही पनि लाग्ने रहेछ भन्ने कुरा आज सत्य भएको छ। आज केपी ओली भागिसक्नु भएको छ। अब मन्त्री क्वार्टरहरू सबै जलिसकेका छन्, बालकोट जलिसकेको छ, बुढानीलकण्ठ जलिसकेको छ। हेर्नुहोस्, सत्यभन्दा अगाडि केही पनि छैन। त्यही भएर सत्य गरौँ, भोलिको दिनमा पनि सत्य गरौँ, सत्य मात्र ठिक छ। धन्यवाद।
भनेको यो दिन आउँछ, यो दिन आउँछ भन्ने राजनीतिक दलका नेताहरूलाई थाहा थियो कि छैन?
अवश्य अवश्य। थाहा थिएन, थाहा थिएन। उनीहरूले त के सोचिरहेको थिएन भने असत्यबाट ठुलो कुरा गरिरहेको थिएन। तर सत्य आउँछ आउँछ र विजय सत्यकै हुनेछ। त्यसैले हामीले अबको दिनमा पनि नयाँ समन्वित भएर अब युवाको नेतृत्व निश्चित भइसक्यो। अब सम्भवतः भोलिदेखि अब हाम्रो न्यू गभर्मेन्टको प्रोसेस सुरु हुन्छ होला। अब हामी सत्यकै रूपमा अगाडि बढ्नुपर्छ। यदि असत्यतिर गयौँ भने भोलि हाम्रो यही हालत हुन्छ। यही बुझेर अब हामीले राम्रोसँग जनताको पक्षमा चाहिँ डेलिभर गर्नुपर्छ।
रवि लामिछानेज्यूलाई के भन्नुहुन्छ?
धन्यवाद।
अब रवि लामिछानेज्यूको मागका लागि यहाँ आउनु भएको छ, के भन्नुहुन्छ?
रवि लामिछानेज्यूलाई केही पनि भन्नु विशेष त केही छैन, असाध्यै खुसी छौँ। सत्य तपाईँले गर्नुभएको थियो र आज तपाईँलाई यत्रो पब्लिक आएर स्वागत गर्दैछ। र अर्को कुरा चाहिँ अब निःशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुनिश्चितता र आम नागरिकलाई चाहिँ रोजगारीको सुनिश्चितता गरिदिनु होला, कृषि उत्पादनको बजारीकरण गरिदिनु होला। यतिमा ध्यान केन्द्रित गर्नुभयो भने अब तपाईँलाई दुई तिहाई सधैँ दुई तिहाई पाउनुहुनेछ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, यो युवाको आवाज हेर्नुहोस्। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू, भाइहरू के भन्नुहुन्छ? युवाहरू हुनुहुन्छ, भाइ के भन्न चाहनुहुन्छ?
केपी ओलीलाई देशबाट हटाउनु पर्छ।
ए हटाउनुपर्छ, किन हटाउने?
पैसा खाएको छ नि त, देशको ट्याक्सहरू सबै खाएको छ नि त, त्यो भएर।
पैसा खाएको छ, तपाईँ हामीले तिरेको ट्याक्स खाएको छ। आज त पैसा उडिरहेका छन् नेताका घरबाट, के भन्नुहुन्छ?
केपीलाई काट्नुपर्छ।
डलरका डलर पैसा उडिरहेका छन्।
के केपीको घर चलाउनु पर्छ, केपीलाई चलाउनु पर्छ।
दर्शकबिन, यो हेर्नुहोस्, युवाहरूको आक्रोश अहिले देख्न परिरहेको छ। युवाहरू साना भर्खर आफ्नो भविष्य देखिरहेका, नाच्ने गाउने रमाउने उमेरका युवाहरू, आफ्नो भविष्य खोजिरहेका युवाहरू अहिले सडकमा आएर देशको चिन्ता गरिरहेका छन्। राजनैतिक दलको आफ्नो नेतृत्व छान्ने, नेता छान्ने प्रयास गरिरहेका छन्।